Hello everyone, good morning, नमस्ते, सेवाने फ्याबुलो। स्वागत छ हजुरहरूलाई आजको मेरो न्यू डे न्यू भ्लगमा। आजको मेरो न्यू डे न्यू भ्लग चाहिँ सुरु भइसकेको छ है। सो I hope हजुरहरू सन्चै हुनुहुन्छ होला आशाको साथमा है, र म पनि सन्चै छु हजुरको माया अनि सपोर्टले गर्दाखेरि। र आज चाहिँ म चाहिँ बिहानै यहाँनिर टाउको नुहाएर बसिरहेको छु, किन भन्दाखेरि चाहिँ आज भाइहरूको स्कुलमा चाहिँ फेद छ नि त, फेदको यानि कि गेम्सहरू त्यस्तो के केहरू खेलाउँछ नि त। अनि आज चाहिँ स्कुल पनि ढिलो नै हामी जान्छौँ, किन भन्दा आज टाइममै जानुपर्ने भन्ने छैन त्यस्तो। अन्त कति हामी 11:10तिर चाहिँ यहाँबाट निक्लिन्छौँ होइन। अन्त दिदी म भाइ मात्रै जान्छौँ। अब चाहिँ म यहाँ टाउको नुहाइरहेको छु, मुख पनि धोएँ होइन। अन्त म चाहिँ रेडी हुनुपर्ने छ, हल्का मेकअप सेकअप गर्छु, त्यहाँबाट रेडी भएर भाइलाई खानासाना खुवाएर, किनभने परनिर चाहिँ अब त्यो के के स्न्याक्सहरू हुन्छ नि त, अन्त खाना खाएको जस्तो हुँदैन, फेरि ग्यास हुन्छ भनेर चाहिँ म चाहिँ खानासाना खुवाएरै लान्छु हो, खाना दिन्छु। त्यहाँबाट चाहिँ रेडी बनाएर त्यहाँबाट चाहिँ हामी जान्छौँ है। सो हजुरहरू भिडियोमा बनिँदै गर्नुहोस् होला है, तपाईँहरूलाई म देखाउने छु आजको मेरो दिनभरिको video. So let's go guys. So finally साथीहरू हामी चाहिँ रेडी भइसकिसक्यौँ। म चाहिँ बक्कु लगाइरहेको छु आज है। सो हजुरहरूले कमेन्ट गर्नुहोस् होला कस्तो देख्छ, कस्तो देख्यो भनेर है, म तपाईँहरूलाई देखाउँछु है। म चाहिँ यस्तो भइरहेको छु, हेर्नु सक्नुहुन्छ। अब चाहिँ म यहाँनिर लाउँछु बुट होइन। अन्त यहाँ चाहिँ दिदीहरू जानु भइसक्यो। अब चाहिँ हामी यहाँबाट निक्लेको हो। अन्त दिदीहरू चाहिँ यहाँनिर जानुहुँदैछ होइन। अन्त मलाई चाहिँ कस्तो देखेको छ तपाईँहरूले कमेन्ट गरिदिनु होला साथीहरू। यहाँ चाहिँ दिदी र भाइ चाहिँ रेडी भइसकेर आइसकेको छ हो। आज चाहिँ फेरि त्यही माथि गोर्खे हाट हो नि त, गोर्खे हाट लागिरहेको छ। हामीले चाहिँ तल गाडी आइपुग्यो अरे हो। अब चाहिँ म एकैचोटि गाडी भएकोमा पुगेर तपाईँहरूलाई देखाउने छु साथीहरू। सो अहिलेको लागि बाई। साथीहरू अहिले चाहिँ हामी यहाँनिर गोर्खे हाट आइपुगिसक्यो होइन। यहाँनिर चाहिँ गोर्खे हाट लागिरहेको हुन्छ नि त एभ्री विकमा। अन्त बिहिबार बिहिबार गोर्खे हाट हुन्छ हो। हामी चाहिँ आज प्रोग्राममा जाँदा जाँदै यहाँ गोर्खे हाट पनि खोलिसकेको रहेछ है। सो तपाईँहरूलाई गोर्खे हाट पनि देखाएको। हामीले चाहिँ तल गाडी आइपुगेर यहाँनिर ढिलो भइसक्यो होइन। यहाँ दिदी हेर्नु न फेरि झक्कास भइदिएर। यहाँ चाहिँ भर्खर भर्खर लाग्दो रहेछ, पुरै चाहिँ लागेको छैन रहेछ। अब हामी यहाँ बाटोबाट चाहिँ ओह्रालो जान्छौँ नि त हो। अन्त उताबाट चाहिँ दिदीलाई अलिकति हिलले गर्दाखेरि अनकम्फर्टेबल भएकोले गर्दाखेरि चाहिँ हामी यहाँबाट आउँदैछौँ हो। भाइ मुनि पानी छ है। सो साथीहरू अब चाहिँ म तपाईँहरूसँग तलनिर पुगेरै भेट्छु है। अहिले चाहिँ हामी मेन रोड आइसकिसकेँ है यहाँनिर। अन्त गाडी पर्खिरहेको छु, गाडी चाहिँ आइपुगेको छैन है। आज चाहिँ भिड पनि हुन्छ किनभने आज हाटले गर्दाखेरि के दोकानहरू चाहिँ प्रायः प्रायः बन्द हुन्छ, तर के भन्छ हाटले गर्दा पुरा भिडै हुन्छ। आज दिदीलाई पनि नचिन्ने देखिरहेछ। साथीहरू हामी चाहिँ फाइनली आइसकिसक्यो स्कुल है। आज त्यहाँतिर पुरा गाडीहरू रहेछ। अन्त हामीलाई चाहिँ गाडी यहाँनिर भित्र ल्याउनु दिएन, किन भन्दा घुमाउनु साह्रो पर्छ अरे होइन। अर्को चाहिँ एउटा के भयो भन्दाखेरि चाहिँ नि मलाई थाहा भएन होइन, दिदी सेकेन्डमा बस्नु भएको थियो, मैले चाहिँ दैलो बन्द गरेको थिएँ, दिदीको हातै चेप्यो हो। कस्तो लागिरहेछ मलाई त। यहाँ चाहिँ हेर्नु न, यहाँनिर सबैजना आउँदैछ, राम्री राम्री भएर ब्युटी लेडिजहरू आउनुहुँदैछ यहाँनिर। लु हिँड्नुहोस् हिँड्नुहोस्।
आऊ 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 मामा।
सो साथीहरू हामी चाहिँ फाइनली यहाँभित्र आइसकिसक्यौँ होइन। अन्त म त यहाँनिर एकछिन त हेरेको हेरेको भइसकेँ होइन। यति धेरै प्यारेन्ट्सहरू देखेर के गरौँ गरौँ अल्लमल्ल भएँ होइन। अन्त ठिक्कै यहाँनिर नम्रता मिस पनि भेटेँ होइन। नम्रता मिससँग यसो गफसफ गरेँ। अन्त उहाँ चाहिँ एकदम हतारमा हुनुहुन्थ्यो होइन। अन्त मैले चाहिँ विवानलाई बाई बाई गरेँ होइन। अन्त मिस चाहिँ जानुभयो उता। अनि दिदीले चाहिँ यहाँनिर फोटो खिचौँ एक दुईवटा भन्नुहुँदै थियो। अनि मैले चाहिँ फोटो अहिले बाहिर खिचौँ किन भन्दा चाहिँ यहाँनिर यति धेरै भिड छ भने होइन। अन्त ठिक्कै त्यति बेला चाहिँ मैले को भेटेँ भन्दाखेरि रुबी दिदीहरूलाई भेटेँ। रुबी दिदीको छोरी आज क्युट भएर आएको रहेछ होइन। अन्त रुबी दिदी पनि राम्रो भएर आउनु भएको रहेछ, मलाई यस गर्दैछ होइन। अन्त दिदीले चाहिँ, रुबी दिदीले चाहिँ यहाँनिर मेरी दिदीलाई खोज्नु हुँदो रहेछ होइन। अन्त मेरी दिदी चाहिँ परनिर एकदम ऊ चाहिँ मिल्क सेक खानुको लागि चाहिँ जानुभएको रहेछ होइन। अन्त खोजेको खोजेको थियो। अन्त म ठिक्कै गएँ, मेरी दिदीको छोरी होइन। अन्त मेरी दिदी तपाईँलाई खोज्दैछ रुबी दिदीले भनेर भने होइन। अन्त उसले चाहिँ नानीहरूले मिल्क सेक खाने अरे, अन्त म मिल्क सेक मागिदिँदैछु भनेर भन्नुभयो होइन। यहाँनिर चाहिँ हामीलाई अलरेडी कुपन दिएको हुन्छ होइन, त्यो चाहिँ 1200को कुपन हुन्छ होइन। अन्त त्यो 1200 चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ नि त होइन। त्यो चाहिँ हामीले के के खान्छ त्यहीँ कुपनबाटै होइन। अनि म एकपल्ट बाहिर आएँ होइन। बाहिर आएर चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ फोटोसोटो खिच्यौँ होइन। अन्त फोटो खिचेर चाहिँ मेरो चाहिँ बिचरा सुमित्राले स्वेटरहरू पक्रिदिएको थियो होइन। अन्त भाइको पनि थियो त्यहाँनिर ज्याकेट। अन्त दिदीहरू चाहिँ भित्र अलरेडी जाइसक्नु भएको थियो। अन्त म र सुमित्रा चाहिँ एक दुईवटा फोटो खिचेर चाहिँ अब हामी पनि यहाँ भित्र जाउँ भनेर चाहिँ भित्र जानुतर्फ लाग्यौँ होइन। अन्त दिदीले चाहिँ यहाँनिर चाहिँ भाइको लागि चाहिँ के भन्छ हटडग सोधिदिनु हुँदै थियो। अन्त हटडग नभएर चाहिँ यहाँनिर हामी यहाँनिर आयौँ आइसक्रिम भएकोमा होइन। अन्त भाइले चाहिँ आइसक्रिम खान्छु भन्नुभयो। अनि भाइलाई चाहिँ यहाँनिर आइसक्रिम किनिदिनु हुँदैछ। अनि हामी चाहिँ फेरि यहाँनिर घुम्दै थियौँ घुम्दै थियौँ, घुम्दा घुम्दा ठिक्कै मेरो साथी आएछ होइन, झर्ना र झर्नाको नानी आएछ। अन्त उसले पनि एकदम भिडियो गर्दै रहेछ, हेलो भन्दै। अन्त झर्नाको नानीले चाहिँ मोमो खाँदै रहेछ होइन। अन्त के खाएको भनेको मोमो खाएको अरे होइन। ऊ त वाक्कै भइसक्यो खाएकोले भनेर भन्दै थियो। अन्त यहाँ हेर्नु न हाम्रो भाइले चाहिँ आइसक्रिम खाएको भगवान्, उसको चाहिँ आइसक्रिम फेभरेट हो नि त। लियानाले हेरेको हेरेको होइन, इखिमलाई, इखिम लियाना अदर चाहिँ फ्रेन्ड हो नि त। सो दिदीले मलाई पनि यहाँनिर ल्याइदिनु भएको थियो होइन। अन्त यो चाहिँ उयो जस्तो पनि आइसक्रिम हो कि के हो, त्यो स्कच कुनि के भन्ने रहेछ, मलाई थाहा छैन होइन। अन्त कहिले यस्तो खाएको भए पो थाहा हुन्छ हो किन साथीहरू, अब भन्नु पनि लाजै सरी होइन, यस्तो त मैले खाएको थिइनँ। अन्त खाँदा चाहिँ एकदम मिठो क्या, बिस्किट जस्तो पनि लाग्यो, क्रिमवाला बिस्कुट जस्तो पनि लाग्यो, तर एकदम मिठो थियो कि, टेस्ट एकदम बबालको थियो हो। अन्त हामी यहाँनिर अहिले चाहिँ गयौँ मोमो खानुको लागि होइन। अन्त मोमो पनि सकिसकेको रहेछ, लास्ट एक प्लेट। अब हाम्रो भाग्य नै राम्रो, यो चाहिँ भाइको लागि थियो उयो बर्गर होइन। अन्त हामीलाई चाहिँ लास्ट एकै उयस मात्रै थियो, एकै डबल मात्रै थियो मोमो होइन। अन्त त्यो मोमो लगेर चाहिँ हामी गयौँ बाहिर होइन। अन्त इखिमले चाहिँ यहाँनिर खाँदैछ बर्गर होइन। अन्त मैले सुमित्रालाई मेरो पनि भिडियो हेर्नु न साथीहरू, मोमो सकिसक्यो हो। मेरो साथीलाई भिडियो गरिदेऊ भनेको बिचरा खुट्टाहरू मात्रै निकाल्दैछ, अनि फेरि भिडियो गर्नु लगाएको होइन। तर यो मोमो चाहिँ एकदम क्रिस्पी, यस्तो कडा क्या, यस्तो कडा थियो यो मोमो खाँदा त अब दाँतै झर्ला जस्तो नि, अब कस्तो कडा थियो, तर अब मिठो चाहिँ मिठो नै थियो हो। अनि यहाँनिर चाहिँ भाइलाई बर्गर दिएको, बिचरा एउटा बर्गर त खानु पनि सकेन भाइलाई। अनि भाइ मिठो भयो भनेको, भाइले बिचरा मिठो भयो भन्दै खाँदैछ हो। अन्त यहाँनिर चाहिँ हामीलाई के भन्छ पूजा दिदीले ल्याइदिनु भएको थियो होइन, भेजको यो के भन्छ कटलेट हो कि के भन्दै रहेछ होइन, मलाई पनि त्यस्तो थाहा थिएन। अन्त म र सुमित्रालाई पनि यहाँनिर ल्याइदिएको छ हो। अन्त यो चाहिँ हामी टेस्ट गर्नु आँटेको आधी आधी होइन। अन्त ठिक्कै यहाँनिर आइपुगेछ मेरो साथी प्रीति होइन। यिनीहरू चाहिँ के भन्छ सिंहमारी ओह्रालो हिँडेर आएछ नि त बिचरा। हामी चाहिँ अब गाडी लिएर आएको थियौँ, अब यो मात्रै भए त म लगेर जान्थेँ होइन। अन्त यहाँनिर अच्छा पनि ह्यान्डसम भएर आएछ, कस्तो क्युट भएर आएछ होइन। अन्त यसले पनि भिडियो बनाउँदै हिँड्दैछ। अन्त एकछिनले चाहिँ प्रीतिलाई के भनेको भनेको हेर्नुहोस् न। यहाँनिर चाहिँ छ मोमो यसको। अन्त यहाँ दुईजना त अल्लमल्ल परिसक्यो, यत्रो त हेरेको हेरेको भइसकिसक्यो हो। अन्त यिनीहरूले चाहिँ लाफिङ खाँदै थियो होइन। यिनीहरूले लाफिङ खाएको देखेर मलाई पनि खानु त मन परेको थियो नि। अन्त यहाँनिर चाहिँ नानीहरूको चाहिँ फोटोसुट हुँदैछ होइन। फोटोसुटको लागि यहाँनिर पाँचजना नानीहरू चाहिँ लस्करै बसिरहेको छ हो। हाम्रो एकिम हेर्नु न आमै नि। अन्त यहाँनिर चाहिँ मैले एक राउन्ड फोन घुमाइदिएको, रुबी दिदी पनि रहेछ। अनि यहाँनिर चाहिँ दिदीले ल्याउनु भएको थियो दिदीको फेभरेट विङ्स। दिदीलाई चाहिँ एकदम मनपर्छ है विङ्स चाहिँ। अन्त दिदीले चाहिँ हामीलाई पनि ल्याइदिनु भएको थियो, म र सुमित्रालाई पनि। अन्त के भन्छ हेर्दा चाहिँ अब मिठो देखेको थिएँ, तर अब मलाई त्यस्तो साह्रो चाहिँ खास लागेन, र पनि म ट्राई गर्दैछु होइन। अन्त ट्राई गर्दैछु मैले होइन। अन्त त्यस्तो खास लागेन, गुलियो गुलियो रहेछ नि त, सस बेसी हालेको रहेछ। अनि दिदीले चाहिँ मजाले स्वाद लिएर खानुहुँदैछ होइन। अघि नै स्वाद लिएर खाँदै पनि बिचरा के गर्नु बिस्वाद भयो हो यहाँ पूजा दिदी हो। किन बिस्वाद भयो भने साथीहरू म तपाईँहरूलाई अहिले भन्छु लास्टमा होइन। अन्त यहाँनिर यसले चाहिँ हेर्नु न चिकन टोकेको, यसको चाहिँ म मुखमै लगिदिनु मनपर्छ नि त, यसको रियाक्सन हेर्नु मनपर्छ नि त। अनि यहाँ लाफिङ बनिँदै थियो हो। अन्त यहाँनिर चाहिँ जुस बनाउँदै थियो। अन्त प्रीतिले चाहिँ यहाँनिर चाहिँ होइन, प्रीतिले चाहिँ यहाँनिर जुस अर्डर गरेको थियो होइन, अन्त त्यसको चाहिँ आइसक्यो। अनि मैले पनि भाइलाई किनिदिनु पर्यो भनेर चाहिँ मैले पनि भनेको थिएँ होइन, तर लाइन मात्रै लाग्नु पर्यो। अन्त हामी चाहिँ यहाँनिर ग्राउन्ड गयौँ। ग्राउन्डमा चाहिँ यहाँनिर एकदम गेम्सहरू मात्रै खेलाउँदै रहेछ नि त। सो यिनीहरू चाहिँ एकतर्फ गयो गेम हेर्नुको लागि, म चाहिँ हेर्दैछु के के चाहिँ रहेछ गेम भनेर होइन। अनि त्यही साह्रो भिड थियो, अब नानीहरूभन्दा बेसी अब पेरेन्ट्सहरू एक्साइटेड गेम खेल्नुको लागि होइन। अन्त यहाँनिर त एकदम इन्ट्रेस्टिङ थियो गेमहरू चाहिँ, एकदम मजा आउने खालको थियो हेर्दाखेरि चाहिँ। अन्त त्यसमा चाहिँ हामीले पनि गेम खेलेको छौँ होइन। अन्त यहाँनिर पनि रहेछ, यहाँ पनि रहेछ, अन्त यहाँ पनि रहेछ। अन्त प्रीतिहरू चाहिँ पर उतै गयो होइन। अन्त हामी चाहिँ त्यहाँनिर चाहिँ उयो खोज्दै थियौँ, के भन्दाखेरि चाहिँ हामीले फेस पेन्टिङ गर्ने जग्गा खोज्दै थियौँ, किनभने चाहिँ हामीले चाहिँ भाइहरूलाई चाहिँ फेस पेन्टिङ गराइदिनु पर्यो भनेर चाहिँ हामीले चाहिँ त्यहाँ खोजेको खोजेको छौँ होइन, तर हामीलाई कसैले पनि भनेन। अन्त हामी भित्र पसेको थियौँ, भित्र एकजना आउनु हुँदो रहेछ, सो उहाँ नै हुनुहुँदो रहेछ फेस पेन्टिङ गर्ने चाहिँ। सो फाइनली हामी चाहिँ यहाँनिर आइपुग्यौँ होइन। यहाँनिर चाहिँ नानीले पेन्ट गर्दै रहेछ होइन फेसमा। अन्त हामी पनि यहाँनिर लाइनमा बसिरहेको छौँ हो। उहाँ नै हुनुहुँदो रहेछ फेस पेन्टिङ गर्ने। अन्त उहाँलाई हामीले अघि नै भित्र भेटिसकेको थियौँ होइन। अन्त एकदम मजाले बनाइदिनु हुँदो रहेछ। मलाई पनि पुरा बनाउनु मन लागेको थियो। अन्त बनाउनुको लागि चाहिँ थुप्रै लाइन थियो, प्रीति पनि थियो, प्रीतिको बहिनी पनि थियो, अथर, म, भाइ थियौँ। बट यति धेरै लाइन क्या। अन्त हामी त्यो छोडेर हामी चाहिँ यहाँनिर चाहिँ गेम हेर्नु गयौँ फेरि होइन। यहाँनिर चाहिँ एकदम इन्ट्रेस्टिङ गेम हुँदो रहेछ होइन। यहाँ चाहिँ रहेछ के हो भन्दाखेरि चाहिँ होइन, यहाँनिर चाहिँ 11वटा क्यान्डल चाहिँ बाल्नुपर्ने रहेछ एउटा एक सिङ्गा माचिसले चाहिँ होइन। तर म चाहिँ यहाँनिर ट्राई गर्दैछु होइन। अन्त मेरो चाहिँ एउटा बल्यो होइन। बाल्नु पुरा साह्रो पर्दो रहेछ, हेर्दा चाहिँ सजिलो, अरूले बालेको देख्दा। अम्बो म त बाल्नै सकिनँ साथीहरू, दुइटामै म त हात पोली गएर। अनि यहाँनिर चाहिँ के भन्छ भाइलाई एकजना दादाले चाहिँ खेल्नु त्यतिकै गेम दियो। अनि भाइले चाहिँ यहाँ बोतलमा चाहिँ रिङ हाल्ने खेलेको। अन्त उसलाई चाहिँ अब टिकट परेन, उसलाई चाहिँ अब स्कुलको भनेर बिचरा नानी भनेर छोडिदिनु भयो होइन। एकछिन चाहिँ भाइले त्यहाँनिर खेल्यो, इन्जोय गर्यो भाइले पनि बिचराले होइन। अन्त यहाँनिर हालेको बिचरा उसले कहाँ सक्छ अब, नानी त हो। अनि त्यहाँबाट चाहिँ फेरि यहाँनिर चाहिँ अब दिदीको पालो है त्यही गेम। अनि दिदीले चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, आठवटा, नौवटा, नौवटा बाल्दाखेरि चाहिँ दिदीको चाहिँ माचिस नै सकियो होइन। तर त्यहाँ चाहिँ यस्तो रहेछ, सानो सिङ्गाले भए पनि बालेर 11वटा चाहिँ अब पुग्यो भने पनि त्यो चाहिँ अब त्यसको चाहिँ गिफ्ट पाउँदो रहेछ होइन। तर मैले चाहिँ सकिनँ, मेरो चाहिँ हातै पोल्यो बिचमै होइन, दुइटा बाल्दा बाल्दै सकिनँ मैले चाहिँ। दिदीले पनि सक्नु भएन, दिदी कस्तो भन्दैछ। अन्त यो गेम चाहिँ एकदम मैले बुझिनँ। यहाँनिर चाहिँ भित्र चाहिँ ढुङ्गा, I think ढुङ्गा या फिर म्याग्नेट राख्नु भएको हुँदो रहेछ। अन्त हामीले चाहिँ यो सिक्का चाहिँ यसरी हाल्यो भने पानीमा अड्काउनु पर्दो रहेछ हो। अन्त फेरि दिदी चाहिँ यहाँनिर खेल्नु गयो है गेम। अन्त यो चाहिँ रहेछ रिङ हान्ने है। अन्त रिङ हान्ने गेम खेल्दैछ दिदीले चाहिँ। यहाँ चाहिँ कति 650 I think 50 या फिर 70 थियो त्यसको उयो चाहिँ। तर म चाहिँ खेलिनँ होइन, दिदीले ट्राई चाहिँ गर्नुहुँदैछ निकै केसमा चाहिँ हान्दो रहेछ भनेर म चाहिँ यहाँनिर वेट गरिरहेको छु होइन। चकोपाई उयसमा हाल्नु आँटेको थिएँ चकोपाईमा, तर पसेन। अब हेरौँ। 50 रुपिस मात्रै साथीहरू होइन, तिनवटा थियो रिङ हान्ने, तर दिदीको एउटा पनि पसेन होइन। अन्त यहाँनिर चाहिँ प्रतिष्ठाले चाहिँ खेलेछ। अन्त उसले चाहिँ के पायो भन्दाखेरि चाहिँ उसले चाहिँ दुईवटा चकोपाई पाएँ भनेर एकदम खुसी भइरहेको छ होइन। अन्त झर्नाले पनि हेर्दैछ, खेल न भनेको ऊ चाहिँ खेल्दैन अरे नि त हो। यहाँनिर चाहिँ गिफ्टहरू पुरा रहेछ। अन्त हामीलाई चाहिँ यहाँनिर फोन गर्नु थाल्यो दिदीले होइन, किनभने पूजा दिदीहरू चाहिँ जाने अरे नि त, ढिलो भयो भने नि त। अनि हामीले चाहिँ यहाँ कुपनै सकेको थिएन होइन, त्यो जो टिकट छ त्यो चाहिँ सकेको थिएन। बिचरा दिदीलाई चाहिँ यहाँ हत्तु बनायो तिनजनाले हो। अन्त उहाँहरू चाहिँ अब जानुभयो। बिहान आउँदाखेरि चाहिँ हामी सँगै आएको नि त। अन्त हाम्रो चाहिँ टिकट नसकेकोले गर्दाखेरि चाहिँ, कुपन नसकेकोले गर्दा चाहिँ हामी बादमा आउँछौँ, तिमीहरू जाँदै गर भन्नुभयो नि त दिदीहरूले। अनि दिदीहरू चाहिँ जानुभयो होइन। अन्त लास्टमा चाहिँ मलाई यस्तो रिस उठेर फेरि म गएँ यहाँनिर जुस खानुको लागि, यस्तो तिर्खा लागेको थियो होइन। फाइनली मैले चाहिँ जुस पाएँ होइन, दिदीलाई पनि ल्याइदिएँ हो। मेरो चाहिँ जुस यस्तो थियो, तर त्यत्रो मैले कति झन्डै मैले 2 घन्टा जस्तो पर्खिएँ, लास्टमा चाहिँ मलाई एउटा जुस पाएँ, त्यो पनि यस्तो बकवास मिठै थिएन जुस होइन। तर पनि अब के गर्नु, पैसा परेको हो होइन, 100 रुपिस यति ग्लासको। अनि यहाँनिर चाहिँ मैले लास्टमा लिएको थिएँ, बाँचेको थिएँ मेरोमा 100 रुपिस होइन। अन्त यसमा चाहिँ मैले लाफिङ लिएर आएँ होइन। अन्त दिदी र म चाहिँ लाफिङ खान्थेँ, एकछिन गफसफ गऱ्यौँ होइन। दिदीलाई लाफिङ कस्तो लाग्यो भनेको, दिदीलाई मन परेन अरे होइन। अन्त मलाई चाहिँ अब ट्राई गर्नु आँटेको छु, मलाई पनि अब त्यस्तो खास लागेन, कहिले खाएको थिइनँ मैले लाफिङ भन्ने त जिन्दगीमा फर्स्ट टाइम खाएको लाफिङ हो। फम्बी चाहिँ मेरो फेभरेट, तर मलाई लाफिङ चाहिँ मन परेन।
सो साथीहरू, अब चाहिँ हामी फाइनली घर गएको, हामी चाहिँ सकिसक्यौँ। कुपन चाहिँ हाम्रो 40 रुपियाँ उब्रेको, 40 रुपियाँ उब्रेको छ है।
यहाँ दिइराखेको भए पनि हुन्थ्यो, कसो
अबे होस्, छोडिदिनु। 40 रुपियाँको चाहिँ कुपन उफ्रेको छ होइन। त्यो कुपन चाहिँ अब गयो। हामीले 1200मा कति सकेछौँ? 1160, 1160 चाहिँ सकेछौँ। गेम खेल्यौँ हामीले होइन, अन्त खायौँ पनि, तर गेममा चाहिँ अलिक बेसी सक्यो है, गेममा चाहिँ बेसी सक्यो हो। बोस हाम्रो भाइ दिदी। अन्त अघि हामी आएको गाडी चाहिँ गयो, किनभने चाहिँ हामी अलिक ढिलो भयो, हाम्रो कुपन सकेको थिएन। अन्त दिदीहरू चाहिँ जानुभयो, हामी दिदीले चाहिँ फेरि गाडी मगाउनु भएर चाहिँ हामी अर्कै गाडीमा जाँदैछौँ। सो साथीहरू, अब चाहिँ म घर पुगेर भेट्छु, अहिलेको लागि चाहिँ बाई। अनि साथीहरू, म चाहिँ घर आइपुगिसकेँ होइन। घर आइपुगेर चाहिँ म चाहिँ एकछिन हाट गएको थिएँ होइन। मलाई चाहिँ जेनीले यस्तो खालको चिप्स ल्याइमागेको थियो नि त, यो चाहिँ गोर्खे हाटमा पाउँछ, होममेडै हो नि त। अनि अस्ति एकपल्ट लगिदिएको थिएँ, त्यसलाई मिठो लाग्यो अरे, अन्त त्यसले ल्याइमागेको थियो र चाहिँ मैले एउटा लगिदिएको हो। अन्त हत्तु भयो, खुट्टाहरू दुखेर भइसक्यो, बिहान हतारले गर्दाखेरि रुम पनि चेलेलेले भइराखेको छ हो। अन्त यस्तो थाक्यो। अन्त मलाई कस्तो बिसौत लाग्यो साथीहरू, किन भन्नुहोस् त, किन भन्दाखेरि चाहिँ होइन, मैले तपाईँहरूलाई अघि पनि भनेको थिएँ होइन, फर्स्ट दिनको हेर्नुभयो भने चाहिँ थाहा हुन्छ तपाईँहरूलाई होइन। अनि अघि चाहिँ हामी चाहिँ यहाँबाट गयौँ, अन्त जाँदाखेरि चाहिँ गाडी आएको थिएन, अन्त बादमा गाडी आयो। अन्त दिदीले चाहिँ मलाई भाइलाई काखमा राख्नु भन्ने भएको थियो नि त। अन्त मैले चाहिँ भने दिदीलाई हुन्छ त्यसो भए हामी फर्स्ट सिटमा बस्छौँ भने होइन। अन्त ल तिमीहरू अगाडि बस, मेरो लुगा अलिकति कुचिन्छ भन्नुभयो। आइरन त्यो चाहिँ आइरन गर्नेवाला थियो नि त, मेरो चाहिँ बक्कु थियो होइन। अन्त म चाहिँ अगाडि दाजुको छेउमा, त्यो हाम्रो स्कुलकै गाडीको दाजु थियो नि त, अन्त उसकै गाडी लगेर गएको थियो। अन्त त्यहाँबाट म चाहिँ पछाडि, म चाहिँ अगाडि बसेँ भाइलाई काखमा राखेर। अनि मलाई चाहिँ लाग्यो दिदी चाहिँ अब पछाडि बस्नुभयो भनेर, पछाडि बस्नु भएको जस्तो लागेको थियो होइन। अन्त त्यहाँबाट यसरी हेरेँ, दिदीले चाहिँ हाम्रो के भन्छ त्यो, मैले यादै गरेको थिइनँ, हाम्रो त्यो दैलोपट्टि चाहिँ हात राख्नु भएको थिएछ है, मजाले सुन्नुहोस् है, दैलोपट्टि चाहिँ हात राख्नु भएको थिएछ, मलाई चाहिँ थाहै थिएन होइन। अन्त म चाहिँ अब नानीसँग, अभियसली अब नानीसँग हुँदाखेरि त अब दैलो त छिटो बन्द गर्नु पऱ्यो होइन, कोही बेला ऊ लड्छ नि त। सो मैले चाहिँ उसको सेफ्टीको लागि चाहिँ मैले चाहिँ हतार दैलो बन्द गरेको थिएँ। दैलो बन्द गर्दाखेरि चाहिँ दिदीको हात चाहिँ त्यो दैलोमा परेछ हो। अन्त दिदीले आया, म त आया भने नि त कि, म त अन्त तर्सी पनि लाके भयो भनेर दिदी त अब ठहरै भयो, अब कस्तो जोडले त्यहाँ चेपेको थियो होला। अन्त यसरी नै चेपिरहेको थियो, बुझ्नुभयो। अन्त जबसम्म मैले त्यो दैलो खोलिनँ तबसम्म चाहिँ दिदीको हात चेपि नै राखेको थियो। अन्त त्यहाँबाट मैले दैलो खोलेँ, त्यहाँबाट दिदीको यस्तोमा चाहिँ फुल्लिएछ होइन, दाग बसेछ। अन्त मलाई त कस्तो यहाँबाट जाँदादेखिकै बिसौत लागेको हो, पर पुगिन्जेलसम्म पनि बिसौत लाग्यो। अन्त मैले सोचेको थिएँ म भ्लग गर्दिनँ, भिडियोहरू बनाउँदिनँ भनेर होइन। अन्त फेरि यसो सोचेँ, दिदीलाई हेरेँ, दिदीको रियाक्सन हेरेँ, दिदीको रियाक्सन अब राम्रै थियो, ठिकै थियो होइन। अन्त त्यहाँबाट बनाएँ, त्यहाँबाट दिदीले पनि सोध्नुभयो तिम्रो भ्लग बनायौ भने, हजुर बनाउँदैछु अलिअलि भनेर भने होइन। अब त्यहाँनिर ब्याकग्राउन्डमा पुरा गीतहरू बजिरहेको थियो। सो त्यसमा चाहिँ म चाहिँ भोइस क्लिप गरेर हाल्छु होइन। अन्त साथीहरू पनि मैले पुरा भेटेँ होइन। अन्त आजको भिडियो चाहिँ अब म यहीँ नै इन्ड गर्छु। हजुरहरूलाई के कस्तो लाग्यो आजको भिडियो होइन, सो कमेन्ट गर्नुहोस् होला होइन। आज चाहिँ स्पेसल डे अभियसली मैले भनेको थिएँ होइन, आज चाहिँ भाइहरूको फेद थियो होइन, अब फेद पनि सक्यो, भोलि स्कुल छुट्टी र म चाहिँ भोलि जाँदैछु सिलगढी। I'm so excited होइन। आफ्टर 15 डेज बाद चाहिँ म घर जाँदैछु, 15 कहाँ हो, 15 16 17 डेज बाद चाहिँ म घर जाँदैछु सिलगढी होइन।
अन्त म चाहिँ एकदमै एक्साइटेड छु। अन्त म चाहिँ अब लुगाहरू चेन्ज गर्छु होइन, बिहान आएकोले गर्दा रुम पनि तेलेलेले भइरहेको छ हो। सो हजुरहरूलाई के कस्तो लाग्छ आजको भिडियो, सो कमेन्ट गरिदिनुहोस् होला होइन, लाइक गरिदिनुहोस् होला। अनि जतिजना पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। So bye bye guys, thanks for watching, love you guys. र आज मलाई कस्तो देखेको छ कमेन्ट गरिदिनु है त साथीहरू। बाई।